दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि दर्शक महानुभावहरू तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय पुराना दलहरू नयाँ पार्टीहरूसँग डराएको कारणले सामाजिक सञ्जाल फेसबुक बन्द गरेको भन्ने विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, देशका नेताहरूका छोराछोरीको कसरी विलासित जीवन बिताइराखेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। टिकटक र रेडिएटमा नेताका सन्तानको विलासी जीवनयापनको पर्दाफास गर्नेछौँ। दर्शक महानुभावहरू, कोशीका मुख्यमन्त्रीले दर्शक महानुभावहरू एकजना बालिकालाई ठक्कर दिएर भागेपछि यति बेला त्यो पनि दर्शक महानुभावहरू सामाजिक सञ्जालमा भिडियो भाइरल बनेको छ। तर केपी शर्मा ओलीले सामान्य बालिकालाई छोएको मात्र भनेका छन्। भिडियोमा प्रष्ट देख्न सकिन्छ दर्शक महानुभावहरू, त्यो गाडीले अर्थात् मन्त्रीको नेकपा एमालेका मन्त्रीको गाडीले बालिकालाई हानेर पारियो छुटाइदिएको छ। तर दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीले बचाउ गरेका छन्, यसबारे विशेष रिपोर्ट छ। यसैबीच दर्शक महानुभावहरू, इतिहास नभएको पार्टी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केपी शर्मा ओली आक्रोशित बनेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै तीव्र आलोचना उमा आएका हुन्। पार्टीको विधान महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इतिहास नभएको पार्टी भन्दै कटाक्ष गरेका हुन्। जसको न इतिहास थियो न त इतिहास छ, कसैले आरीबाट घोप्टाइदिएका त्यस्ता तत्त्वको बहाव आएको छ। ओलीले भने के को बहाव आएको हो ती तत्त्वहरूको छानबिन गर्दै जाने हो भन्दै दर्शक महानुभावहरू चेतावनी समेत उक्त दिएका छन्। ओलीको उक्त टिप्पणीलाई राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्धको कडा राजनीतिक सन्देशका रूपमा हेरिएको छ। उनले यस्ता नव आगन्तुक शक्तिहरूको स्थायित्व र वैचारिक गहिराईमाथि पनि प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाएको यो व्यवहारले तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला नेताका सन्तानहरूको महँगो जीवनशैली नेपालमा पर्दाफास भएको छ। इन्डोनेसियाका नेता र तिनका सन्तानको सम्पन्न जीवनशैलीलाई सामाजिक सञ्जालमा फैलाएर सुरु भएको भ्रष्टाचार विरोधी नेपो बेबी अभियान नेपाल प्रवेश गरेको छ। नेपो बेबी शब्दले प्राय त्यस्ता व्यक्तिहरूलाई जनाउँछ जसले आफ्नो अभिभावकको प्रभाव र सम्पर्क मार्फत आफ्नो करियरमा सफलता प्राप्त गर्छन् र यसलाई प्राय नकारात्मक अर्थमा हेरिन्छ। हो दर्शक महानुभावहरू, यति बेला अहिले नेपालमा पनि त्यही नेपो बेबी अभियानकै शैलीको भिडियो सामाजिक सञ्जालमा फैलिएको छ। सामाजिक सञ्जाल मध्ये नेपालमा दर्ता भएका प्रतिबन्धबाट जोगिएको टिकटकमा करप्ट पोलिटिसियन चाइल्ड भनेर सर्च गर्ने हो भने हजारौं भिडियो फेला पर्दछन्। उनीहरूले नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा र आर्जु राणा देउबाका छोरा जयवीर, एकीकृत समाजवादी पार्टीका नेता तथा पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवडा र उनको छोरी श्रृङ्खला, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनको छोरी गङ्गा अनि नातिनी स्मिता लगायतको जीवनशैली र कर तिर्न दिनरात मेहनत गर्ने नेपालीहरूको अवस्था बताउने तस्बिर राखेर भिडियो बनाएका छन्। एमाले सांसद एकनाथ ढकाल, राप्रपाका नेता दीपक बोहरा, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रहरी प्रमुख लगायतकाहरूको सन्तानहरूको पनि महँगो जीवनशैलीलाई एक्सपोज गरिएको छन्। म दिनरात काम गर्दछु किनकि मैले नेताका सन्तानहरूको मस्तीका लागि कर तिर्नु पर्दछ जस्ता सन्देश राखिएका भिडियो बिस्तारै चर्चित हुँदै गएका छन्। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक्न र छेक्न नसक्ने शेरबहादुर देउबाले बताएका छन्। यति बेला केपी शर्मा ओली र विद्यादेवी भण्डारी अर्थात् पूर्व राष्ट्रपति र हालका प्रधानमन्त्री केपी शर्मा ओली बीच रस्साकसी चलिरहेको अवस्थामा शेरबहादुर देउबाले यस्तो अभिव्यक्ति दिएपछि यति बेला नेकपा एमालेमा हंगामा मचिएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेको राजनीतिमा फर्किएकी छिन्, तर पार्टीले उनको श्वेत नवीकरण नगर्ने निर्णय गरिसकेको छ। पूर्व राष्ट्रपति उपराष्ट्रपति नन्दबहादुर पुन किशोर नेकपा माओवादी केन्द्रको राजनीतिमा आइसकेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउँदा संविधानको औचित्य सकिएन भन्ने पत्रकारको प्रश्नमा उनले भने, वास्तवमा मलाई थाहा छैन, धेरै कुरा संविधानमा पाइन्छ भनिया पनि छैन, पाइन्न भनेको पनि छैन। उनले संविधान संशोधनका लागि 2/3 आवश्यक रहेकाले 2/3 जुटेपछि संविधान संशोधनको प्रक्रिया सुरु हुने बेला हुने बताएका छन्। त्यसका लागि दलहरूसँग छलफल भइरहेको बताएका छन्। वर्तमान सरकारबाट मन्त्री फिर्ता नगर्ने उनले बताएका छन्। मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने विषय कुरा नभएको समेत शेरबहादुर देउवाले बताउँदै पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको विधान महाधिवेशनमा नेता कर्ण थापालाई फरक मत राख्न नदिएपछि हलभित्रै नोकझोक भएको छ। ओलीले मलाई कन्भिन्स गराउन सक्नु भएन भन्दै दर्शक महानुभावहरू बताएका छन्। नेकपा एमालेको विधान महाधिवेशनमा स्थायी कमिटी सदस्य कर्णबहादुर थापालाई फरक मत राख्न नदिएपछि हलभित्रै नोकझोक चलेको छ। शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु भएको विधान महाधिवेशनको दोस्रो दिन अध्यक्ष केपी शर्मा ओलीले नै थापालाई आफ्नो फरक मत प्रस्तुत गर्न रोकेपछि हलभित्रै नोकझोक भएको हो। एक नेताका अनुसार थापाले आफ्नो फरक मत प्रस्तुत गर्न अध्यक्ष ओलीसँग समय माग गरेका थिए। अहिले समय छैन, आफ्नै समूहमा कुरा राख्नुहोस्, अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका थिए। त्यसपछि थापाले 15 मिनट उभिएर असहमति जनाएका थिए। हलमा भएका अरू नेताहरूले पनि प्रश्न उठाएपछि अध्यक्ष केपी शर्मा ओलीले कर्ण थापासँग आफ्नो कुरा भइसकेको बताएका थिए। उहाँसँग मेरो कुरा भइसकेको छ, तर मलाई कन्भिन्स गराउन सक्नु भएन, अध्यक्ष केपी शर्मा ओलीले भने। विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले राखेको प्रतिवेदनमाथि छलफल गर्न 10वटा समूह बनाइएको छ। हलमा रोक लगाइएपछि स्थायी समिति सदस्य कर्ण थापाले फरक मत आफ्नै समूहमा राखेका थिए। यसअघि बिहिबार बसेको सचिवालय बैठकले कर्ण थापालाई फरक मत राख्न दिने निर्णय गरेको थियो। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले थापाले आफ्नो फरक मत समूहमै राख्न स्वीकार गरिसकेको बताएका छन्। फरक मत प्रस्तुत गर्दछु भन्नुभयो, तर अध्यक्षज्यूले यहाँ तल बाँडिराख्नु नै भएको छ, हामीले पनि पाइराखेका छौँ, अब समूहमा छलफल भइहाल्छ भन्नुभयो। त्यसैलाई उहाँ कर्ण थापाले स्वीकार गर्नुभयो। उनले भने कुराकानीमा थापाले भने आफूलाई फरक मत राख्न नदिएको र समय पनि छैन भनिएको बताएका छन्। दर्शक महानुभावहरू, थापाले विधान महाधिवेशनमा प्रस्तुत गर्न भनेर 32 पृष्ठ लामो फरक मत तयार पारेका छन्। उनी पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा हुँदै आएका छन्। विधान महाधिवेशनमा फरक मत प्रस्तुत गर्न लागेका स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टी व्यक्तिगत स्वार्थको जालोमा अल्झिने खतरा रहेको औलाएका छन्। हामीले स्थापित गरेका सिद्धान्त, नीति, विधि विधानको पालना नगर्ने मूल समस्याले हाम्रो आन्दोलन दिशाविहीन, लक्ष्यविहीन, मूल्यता मान्यताविहीन भएर व्यक्ति स्वार्थको जालोमा अल्झिने खतरातर्फ उन्मुख हुँदै गएको उनले बताएका छन्। आफ्नो फरक मतमा थापाले भनेका छन्, यो समस्या सिद्धान्त होइन, व्यवहारमा देखिएको छ, नीति र विधिमा होइन, कार्यशैलीमा देखिएको बताएका छन्। पार्टीमा मूल्य, मान्यता, लक्ष्य, उद्देश्य भत्काउँदै हराउँदै जाने र लोभ, डर, त्रास र आशाको भरमा विवेकहीन नेता।